गृहमन्त्री सुदन गुरुङको राजनीतिक करियर धरापमा। जेनजी आन्दोलनको रापबाट सिंहदरबार छिरेका गुरुङ कसरी बने बिचौलियाको कठपुतली? दियो पोस्टको समाचारले देशैभरि मच्चियो खैला बैला। रोक्नुहोस्, एक सेकेन्ड रोक्नुहोस्। तपाईँले यो भिडियो सायद फेसबुक वा टिकटक स्क्रोल गर्दै गर्दा भेट्टाउनु भयो होला, तर आज जे सुन्न लाग्नु भएको छ त्यो सुनेपछि तपाईँको पैतला मुनिको जमिन भासिनेछ। किनकि आज हामी कुरा गर्दैछौँ एउटा यस्तो मान्छेको बारेमा जसले एउटा हातले भ्रष्टाचार मुर्दाबाद भन्यो, तर अर्को हातले त्यही भ्रष्टाचारको मुहान मानिने बिचौलियाको कम्पनीमा सुटुक्क पैसा लगायो। आज हामी कुरा गर्दैछौँ गृहमन्त्री सुदन गुरुङको। हो, त्यही सुदन गुरुङ जो जेनजी आन्दोलनको पीठमा चढेर सिंहदरबार छिरे। तर आज दियो पोस्टले सार्वजनिक गरेको सरकारी कागजात र प्रमाणले भन्छ उनी तिनै बिचौलियाका व्यावसायिक साझेदार पो रहेछन्। एकछिन इतिहास सम्झनुहोस्। 2082 सालको भदौ महिना काठमाडौँका सडकमा युवाहरू रगत बगाउँदै थिए। लाठी र आँसु ग्यास खाँदै भ्रष्टाचारको अन्त्य होस् भनेर चिच्याइरहेका थिए। त्यही आन्दोलनको राप र तापबाट एउटा अनुहार उदायो, सुदन गुरुङ। उनले आफूलाई युवाहरूको प्रतिनिधि भने। भदौ 24 गते नेपाली सेनासँग वार्ताको नेतृत्व पनि गरे अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने कडी बने। जनताले सोचे अब देश फेरिने भयो, तर त्यति बेला हामी कसैलाई थाहा थिएन कि परिवर्तनको नारा लगाउने ती सुदन गुरुङको खल्तीमा बिचौलियाको सेयर पो रहेछ। अहिले नेपालको सबैभन्दा चर्चित र बदनाम नाम हो दीपक भट्ट। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङको गम्भीर अभियोगमा अहिले पुलचोक स्थित प्रहरी हिरासतमा रहेका यी भट्ट सामान्य अपराधी पटक्कै होइनन्। उनी त्यो स्तरका बिचौलिया हुन् जसको सञ्जाल मिडियामा र उद्योगदेखि राजनीतिसम्मै फैलिएको छ। भट्टसँग जोडिएको अर्को नाम हो शङ्कर समूह। शङ्करलाल अग्रवाल जो आफै सम्पत्ति शुद्धिकरणमा मुछिएका पात्र हुन्। र आजको सबैभन्दा डरलाग्दो तथ्य के हो भने हाम्रा गृहमन्त्री सुदन गुरुङ यिनै दीपक भट्ट र शङ्कर समूहको सिस्टमभित्रका साझेदार हुन्। कथा सुरु हुन्छ 2079 सालको निर्वाचन लगत्तैबाट। देश नयाँ सरकारको पर्खाइमा थियो, तर नेपाल बीमा प्राधिकरणका तत्कालीन अध्यक्ष सूर्यप्रसाद सिलवाल एउटा ठूलो सेटिङमा व्यस्त थिए। दीपक भट्टको दबाव र प्रभावमा 7वटा लघु बीमा कम्पनीलाई लाइसेन्स दियो। बाहिर भनियो गरिबको पहुँचका लागि, तर भित्र खेल थियो आफ्ना मान्छेलाई पोस्ने। यो लाइसेन्स वितरण यति विवादास्पद थियो कि अख्तियारले सिलवाल विरुद्धको भ्रष्टाचार मुद्दा नै दायर गर्यो। यिनै 7 कम्पनीमध्ये एउटा हो Star Micro Insurance Company Limited. अब सुन्नुहोस् असली प्रमाण। कम्पनी रजिस्ट्रार कार्यालयको आधिकारिक दस्तावेज अनुसार यो स्टार माइक्रो इन्सुरेन्समा 57 जना सेयर धनी छन्। यसको सञ्चालक समितिमा पर्जुनी बज्राचार्य छिन्, जो दीपक भट्टको इन्फिनिटी होल्डिङकी कर्मचारी हुन्। यसमा शङ्कर समूहको जगदम्बा इन्टरप्राइजेजको 25 लाखको सेयर छ र ठिक यही ठाउँमा सेयर लागतको 49 नम्बरमा एउटा नाम देखिन्छ, सुदन गुरुङ। ठेगाना चुमुन्नी 2 गोर्खा, बुबाको नाम दिलबहादुर गुरुङ, सेयर रकम 25 लाख रुपैयाँ। यो विवरण प्रधानमन्त्री कार्यालयमा रहेको गृहमन्त्रीको व्यक्तिगत विवरणसँग अक्षर अक्षर मिल्छ। तर कुरा यहाँ मात्र टुङ्गिँदैन। नेपालको कानुन भन्छ मन्त्री हुनेले आफ्नो हरेक लगानी र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। सुदन गुरुङले विवरण त बुझाए, तर यो 25 लाखको सेयर कतै उल्लेख गरेनन्। गुरुङले यो 25 लाखको विवरण किन लुकाए त? यदि इमान्दार लगानी थियो भने लुकाउनु पर्ने कारण के थियो? लगानी लुकाउनु नै आफैमा अपराध हो र यसले पुष्टि गर्छ कि यो पैसाको मुहान सफा छैन। यो कम्पनीको पुरा नेटवर्क हेर्ने हो भने यो कुनै व्यावसायिक संस्था होइन, बरु भ्रष्टाचारी र बिचौलियाहरूको क्लब जस्तो देखिन्छ। यहाँ अरू को को छन् त? हिमालयन लाइफका पूर्व सीईओ मनोज कर्णकी छोरी अदिति कर्ण छन्। अर्थ मन्त्रालयमा बसेर दीपक भट्टका लागि करको दर हेरफेर गरेको अभियोग लागेका पूर्व सुब्बा रघुनाथ घिमिरेकी छोरी रसा घिमिरे छिन्। सम्झनुहोस् त, तिनै घिमिरे हुन् जसमाथि अख्तियारले 2.25 करोडको भ्रष्टाचार मुद्दा चलाएको छ। अझ अर्को नाम सुन्नुहोस्, नेपाल ट्रस्टको जग्गा हिनामिना प्रकरणमा फरार सूचीमा रहेका यति समूहका लाक्पा सोनाम शेर्पा पनि यही कम्पनीका साझेदार हुन्। राजस्व छलीमा मुछिएका भागवती लामिटेसका राजनीश कर्णानी र पूर्व एआइजी हरिबहादुर पालको समेत लगानी छ। र सबैभन्दा महत्त्वपूर्ण बिचौलिया दीपक भट्टका नातेदार रामचन्द्र भट्टको पनि यसमा सेयर छ। अब प्रश्न उठ्छ, गृहमन्त्री सुदन गुरुङ यति धेरै विवादास्पद र दाग लागेका पात्रहरूसँग एउटै डुङ्गामा कसरी चढे? के उनी देशको सुरक्षा गर्न आएका हुन् कि यी भ्रष्टहरूको लगानी सुरक्षित गर्न? अझ डरलाग्दो कुरा त के छ भने यो सञ्जालले मिडियालाई समेत किनेको देखिन्छ। अनलाइन खबर जस्तो ठूलो मिडियाको स्वामित्व भएको रेमी क्याफिनको पनि यही कम्पनीमा सेयर छ। केही पत्रकारहरूले यो सञ्जालको गुणगान गाए बापत सेयर उपहार पनि पाएको चर्चा छ। यसलाई भनिन्छ सिस्टम क्याप्चर, जहाँ राज्यको गृहमन्त्री, बिचौलिया, ठुला व्यापारी र मिडिया सबै एउटै स्वार्थमा जोडिएका छन्। गुरुङको अर्को पाटो छ, हामी नेपाल समाजसेवाको ठुलो नाम। तर यो संस्थामा सबैभन्दा बढी पैसा दिने दाता को हो? तिनै शङ्कर समूह। अब हेर्नुहोस् त कस्तो अचम्मको चक्र। शङ्कर समूहले गुरुङको संस्थालाई चन्दा दिन्छ, गुरुङले शङ्कर समूहसँग मिलेर बिमा कम्पनीमा लगानी गर्छन् र शङ्कर समूह दीपक भट्टसँग मिलेर अर्थतन्त्र कब्जा गर्छ। आज बालेन शाहको नेतृत्वमा सरकार छ। भर्खरै एउटा मन्त्रीलाई हटाएर बालेनले साहस देखाएका छन्। गृहमन्त्रीले सम्पत्ति विवरणमा 25 लाखको सेयर लुकाएको प्रमाण बाहिर आउँदा पनि रासपा र बालेन भने अहिलेसम्म मौन छन्। त्यसो त यो समाचार आएको केही मिनट मात्रै भएको छ। सुदन गुरुङलाई हाम्रा केही सोझा प्रश्न छन्। पहिलो, दीपक भट्ट र शङ्कर समूहसँग जोडिएको कम्पनीमा तपाईँको 25 लाखको सेयर छ कि छैन? छ भने त्यो पैसा कहाँबाट आयो? दोस्रो, मन्त्री हुँदा त्यो सेयर किन लुकाउनु भयो? के यो जानाजानी गरिएको ठगी होइन? तेस्रो हो, बिचौलियासँग साझेदारी गर्दा गर्दै तपाईँ कसरी आफूलाई जेन्जीको प्रतिनिधि भन्न सक्नुहुन्छ? तपाईँले भन्नुभएको थियो गरिब भएर जन्मिनु गल्ती होइन, मर्नु गल्ती हो। तर गुरुङजी, गरिबको रगत र पसिनाको अपमान गर्दै बिचौलियाको पैसामा राजनीति गर्नु चाहिँ महापाप हो। आजको यो पर्दाफास केवल एक व्यक्ति विरुद्धको भने होइन, यो त त्यो प्रवृत्तिको विरुद्धको हो जसले नयाँ अनुहारको खोल ओढेर पुरानै भ्रष्टाचारलाई निरन्तरता दिइरहेको छ। भदौको त्यो जेन्जी आन्दोलनमा रगत बगाउने युवाहरूले यो दिन देख्नका लागि आन्दोलन गरेका पक्कै थिएनन्। यो विश्वासघात हो। यो ती हरेक नेपालीको आशामाथि गरिएको प्रहार हो जसले नेपाल बदलिन्छ भन्ने विश्वास गरेका थिए। सत्य जतिसुकै गहिरो गरी गाडिए पनि एक दिन बाहिर आउँछ। आज दियो पोस्टले त्यो सत्य बाहिर ल्याएको छ। अब पालो तपाईँको हो। के हामी अझै पनि यस्ता नक्कली नायकहरूलाई ताली बजाइरहने कि प्रश्न सोध्ने? यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो प्रमाण हरेक नेपालीको मोबाइलमा पुगोस् र ती मन्त्रीको कुर्सीसम्म पनि पुगोस् जसले जनतालाई मूर्ख सम्झिरहेका छन्। त्यसो त आज मात्र यो दियो पोस्टले सार्वजनिक गरेको समाचारमा कति सत्यता छ भन्ने कुरा रासपाको एउटा अनुसन्धान समितिले विशेष गरेर छानबिन गर्ने नै छ, जस्तो यसभन्दा अघि पनि मन्त्रीमाथि गरेर हटाइएको थियो र अहिले यो विषयले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ भने विभिन्न सञ्चार माध्यमहरूमा पनि यो समाचार आइसकेको छ। तर यसमा सत्यता कति छ भन्ने कुरा अझै बाहिरिसकेको छैन, अर्थात् त्यो पुष्टि हुन बाँकी छ।